पनि गरेँ भनौँ न, अब त्यसमा यसो अध्ययन पनि गरेँ, त्यो सक्सेस हुँदै आयो, त्यसको लागि खुसी नै छु अब।
हजुर। हजुर।
त्यही।
स्टार्टिङमा त म यत्तिकै गाउँदा गाउँदै आएको हो, तर शिक्षा म्युजिक घरको शिर झोक्ला जान्न म त भागे।
गोर्खा जिल्ला गुरुङ समाजको आज 19औं वार्षिक तथा एजिएम कार्यक्रम भइरहँदा यहाँ नेपालबाट आउनुभएका हाम्रा चर्चित कलाकारहरूद्वय बाँसुरी वादक धन बहादुर गुरुङ र गायिका रेश्मा तामाङ हुनुहुन्छ। यहाँहरू दुवैजनालाई welcome छ युके नेपाल च्यानलमा।
हस्, धन्यवाद,
हस्, धन्यवाद। हजुर नमस्कार।
Thank you. हजुर।
नमस्कार।
अनि म छोटो कुराकानीको सिलसिलामा म अगाडि हाम्रो धनबहादुरज्यूसँग कुरा गर्न चाहन्छु। यहाँ कहिले आइपुग्नुभयो युकेमा धनबहादुर?
म यो मन्डे 18 तारिकमा आएको।
मन्डे आइपुग्नु। हजुर, राम्रैसँग आइपुग्नुभयो।
हजुर हजुर, राम्रैसँग आएको।
ए, अनि कति यौँ पटक हो तपाईँको? लाग्छ मलाई दोस्रो पटक जस्तो लाग्यो होइन?
हजुर हजुर, मेरो दोस्रो पल्ट नै हो।
दोस्रो पटक है।
हजुर हजुर,
पहिले आउँदा कति बस्नुभएको थियो हजुर?
म त्यो 3-4 महिना जति बसेँ होला।
ए, पुरा समय बसेर जानुभयो, 3 महिना जति।
3 महिना जति बसेँ म। हजुर
हजुर। ल, अब एकदमै है, अब यो कलाकार भनेपछि नेपालको हाम्रो एकदमै गहना है, देशको गहना हुनुहुन्छ तपाईँहरू है।
हजुर
अब यसरी कार्यक्रमको सिलसिलामा देश विदेश हिँडिरहँदा आज फेरि दोस्रो पटक युकेमा आउनुभएको छ। अनि अहिले युकेमा कस्तो छ, तपाईँलाई कस्तो लागिरहेछ, अनि यो कार्यक्रमहरू के कति हुनेवाला छ, त्यसको छोटकरीमा केही भनिदिनुहुन्छ कि?
हजुर। मेरो अब यो प्रोग्राम चाहिँ 2-3वटा त सेट भइसकेको छ अहिले।
हजुर हजुर
मेरो यो जुन 30 चाहिँ मेरो सोलो प्रोग्राम नै हुन लाग्छ वर्किङमा।
हजुर हजुर
यो चाहिँ अब यो सेटअप प्रोग्राम सेटअप भइरहेछ अहिले, भइरहेछ, तयारी हुँदैछ।
हजुर हजुर हजुर।
हजुर, त्यही
अनि यो क्षेत्रमा लाग्नु भएको कति भयो तपाईँ?
भयो होला 22-25 वर्ष जति त।
22 वर्ष। ओहो, धेरै वर्ष, 25 वर्ष भनेपछि त लामो समय भएछ है तपाईँको।
हजुर हजुर,
यो क्षेत्रमा तपाईँको हरेक चिजहरूलाई पछाडि राखेर अब एउटा आफ्नो कलालाई अगाडि बढाएर, यो पनि किनभने एउटा देशको सेवा हो, कला क्षेत्रमा लाग्नु भनेको देशको सेवा गर्नु हो। यसरी लागिरहँदा अनि तपाईँलाई अहिलेसम्म यति 25 वर्षसम्म यो क्षेत्रमा लागिरहँदा कतिको खुसी हुनुहुन्छ?
एउटा कुरो यो चाहिँ अब आफ्नो इन्ट्रेस्टको कुरा नि भयो, इन्ट्रेस्ट भएर यसमा नि अब मैले यसमा लेखपढ पनि गरेँ भनौँ न, अब यसमा यसो अध्ययन पनि गरेँ, त्यो सक्सेस हुँदै आयो, त्यसको लागि खुसी नै छु अब।
हजुर हजुर हजुर।
त्यही नै हो खास।
ए, एकदम खुसी हुनुहुन्छ।
हजुर हजुर,
हजुर। अनि यो कार्यक्रमको सिलसिलामा अहिले कति देशमा चाहिँ जानुभयो तपाईँ?
त्यही 10-12 देश जति गयो होला म टोटल।
12 देश भनेपछि धेरै देश पुग्नुभयो।
हजुर, 10-12 देश। हजुर हजुर
ओहो, 12 देश भनेपछि त तपाईँ धेरै धेरै ठाउँमा गइसक्नु भयो रहेछ है यो क्षेत्रमा।
हजुर हजुर हजुर
भनेपछि तपाईँ धेरै खारिएको हुनुहुन्छ है यो क्षेत्रमा।
हजुर।
अहिलेसम्म तपाईँलाई यो कति सिक्नुभयो र अझै केही सिक्ने केही के बाँकी छ कि के छ तपाईँलाई?
यो मान्छेको नेचर त कस्तो हुन्छ नि, अब सिकेर त जति सिक्दा नि, अब जति अध्ययन गर्दा नि त सिके जस्तो लाग्दैन होइन। अब सिक्दैछु भनौँ न, अब हुँदैछ, अब त्यही अध्ययन क्रम त अब कहिले पनि सिद्धिँदैन, त्यही नै हो खास चाहिँ।
सिद्धिँदैन। हजुर हजुर।
हजुर
गर्दाखेरिमा अब यतिखेर युकेको कार्यक्रममा हुनुहुन्छ, अनि तपाईँ त अब पहिले पनि कार्यक्रम गरेर गइसक्नु भएको है, धेरै ठाउँमा कार्यक्रम गरिसक्नु भएको छ।
हजुर हजुर हजुर।
अनि तपाईँले यसरी कार्यक्रम गरिरहँदा दर्शक श्रोताहरूको केही प्रतिक्रिया आयो कि आएन तपाईँलाई?
प्रतिक्रिया भन्नाले अब यो
राम्रो नराम्रो केही प्रतिक्रियाहरू आयो गएको कार्यक्रममा तपाईँ?
अब मान्छे त थरथरीकै हुन्छ होइन। अब यहाँ मेरो त फेरि अब इन्स्ट्रुमेन्टल भएको कारणले गर्दाखेरि अब सिङ्गिङ त होइन, धुनहरू भएको कारणले अब मन नपऱ्यो भन्ने त छैन, अब धेरै मन पराउने हुनुहुन्छ, त्यस्तो नेगेटिभ त चाहिँ आएको छैन, त्यस्तो राम्रै छ खास त्यो त।
हजुर हजुर। छैन। हजुर। ए, धेरैले मन पराइदिनु भएको।
धेरै मन पराउनुहुन्छ। हजुर
जाँदा जाँदा युकेको यो दर्शक श्रोतालाई केही भन्न चाहनुहुन्छ कि तपाईँको यो अहिले कलाको विषयमा?
हजुर। अब म युके सेकेन्डचोटि आएको हो अहिले।
हजुर
पहिला पनि राम्रो प्रोग्राम भयो मेरो, अहिले पनि अब हुँदैछ, भइरहेको छ।
हजुर हजुर
अब हजुरलाई अब इच्छा चाहना के छ भने चाहिँ अब सुन्न सक्नुहुन्छ पढेको।
हजुर हजुर
त्यसपछि यसमै अध्ययन छु, यसमै काम गर्छु मैले।
हजुर
अब मेरो अहिले काठमाडौँ बस्छु म चाहिँ, मेरो कामहरू यही नै, अब रेकर्डिङहरू बजाउने, क्लासहरू लिने, त्यही नै हो सर, यसमा चलिरहेको छ खास।
हजुर। ए यो बजाउने बाहेक अरू कामहरू पनि छ तपाईँको? क्लासहरू पनि दिनुहुन्छ?
क्लासहरू हुन्छ हजुर, क्लास हुन्छ, रेकर्डिङ स्टुडियोमा बजाउने त्यस
ए क्लास चाहिँ कता दिनुहुन्छ तपाईँले?
मेरो त्यो पुलचोकमा छ कलानिधि भन्ने म्युजिक कलेज छ एउटा, त्यहाँ सिकाउँछु म त्यहाँ चाहिँ।
हजुर, कति समय दिनुहुन्छ त्यहाँ?
त्यहाँ चाहिँ तपाईँ विकको 4 डेज।
विकको 4 डेज।
हजुर।
त्यो बाहेक यो कतिपय यो अब बाँसुरी वादकहरूले त अहिले त यो बनाएर पनि बिक्री वितरण गर्नुहुन्छ नि, तपाईँको के छ त्यो?
मेरो पनि छ, मेरो गुरुङ्स फ्लुट भन्ने मेरो एउटा कम्पनी भनौँ न, गुरुङ्स फ्लुट भन्ने छ मेरो।
हजुर, ए त्यो त्यहाँबाट ए बनाउनु पनि हुन्छ?
मेकिङ गर्छु, बाँसुरी मेकिङ हुन्छ मेरो। मेकिङ हुन्छ।
कति वर्ष भयो यो बनाउनु भएको तपाईँले?
यो पनि होला 12-15 वर्ष त।
12-15 वर्ष।
हजुर हजुर।
ओहो, ल गर्दाखेरिमा तपाईँको अब बजाउने मात्रै नभएर तपाईँले अब क्लास पनि दिनुहुन्छ, त्यसमा भएन भनेर यो बाँसुरी पनि बनाएर त्यो बिक्री वितरण पनि गर्नुहुन्छ।
हजुर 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 हजुर। मेरो चाहिँ यो गुरुङ्स फ्लुट भनेर एउटा छ, यो चाहिँ मेरै कम्पनीको हो।
ए गर्दाखेरिमा तपाईँको धेरै क्षेत्र भयो। अब तपाईँ आफै पनि बजाउने, सिकाउने, बनाउने भनेपछि तपाईँको एकदमै फराकिलो रहेछ व्यवसाय है।
हजुर, सिकाउने बनाउने। हजुर हजुर।
कुराकानीको सिलसिलामा अब होइन, कलाकार भनेपछि त अब दर्शक श्रोताहरूले तपाईँ अब बाँसुरी वादक भनेपछि तपाईँको मिठो धुन त अब सुन्ने इच्छा गर्नुहुन्छ उहाँहरूले होइन, त्यसको लागि तपाईँलाई मनपर्ने कुनै एउटा धुन बजाइदिन सक्नुहुन्छ?
हुन्छ, एउटा लोकगीत गाउँछु हजुर है त।
हजुर, ल सुरु गर्नुहोस् है। आहा, साह्रै मिठो। ल एकदमै यति राम्रो मन्त्रमुग्ध बाँसुरी बजाइदिनु भयो। मौसम पनि त्यस्तै स्वच्छ, हराभरा है, हरियाली होइन, चराको चिरबिर होइन, एकदमै मिठो बजाइदिनु भयो।
हजुर हजुर, thank you.
त्यसको लागि धेरै धन्यवाद है।
हजुर, धन्यवाद।
Thank you, thank you. आज कार्यक्रमको सिलसिलामा
हजुर,
गोर्खा जिल्ला गुरुङ समाज युकेको 19औं वार्षिक उत्सव तथा समर भेटघाट कार्यक्रममा हाम्रो नेपालको चर्चित गायिका सिरान्चोक गोर्खाकी रेश्मा तामाङ आउनुभएको छ है। ल बेलायतमा स्वागत छ रेश्माजी तपाईँलाई।
धन्यवाद। Thank you.
हजुर, अनि कहिले आइपुग्नुभयो बेलायतमा?
म अप्रिल 10 तारिक।
अप्रिल 10 तारिक है।
हजुर।
अनि राम्रैसँग आइपुग्नुभयो है?
राम्रै भयो, यात्रा राम्रै भयो।
राम्रैसँग हजुर। अनि अहिले बेलायत बसाइ कस्तो भइराखेको छ तपाईँलाई?
बेलायत बसाइ राम्रो नै छ।
राम्रै भइराखेको छ है।
हजुर हजुर, सहजै छ, राम्रै छ।
हजुर। अनि बेलायत पहिलो पटक हो कि कसो हो तपाईँको?
मेरो बेलायत मात्रै नभइकन विदेश यात्रा नै पहिलोपटक हो मेरो चाहिँ।
हजुर। ओहो, भनेपछि तपाईँ पहिलो यात्रा गर्दै हुनुहुन्छ कार्यक्रम अब यो क्षेत्रमा लागेपछि पहिलो विदेश यात्रा।
हजुर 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 हजुर
ए भनेपछि एकदमै इन्ट्रेस्टिङ रहेछ तपाईँको पहिलो यात्रा।
हजुर।
ल धेरै बधाई छ तपाईँलाई है, यो क्षेत्रमा लागेर पहिलो पटक, त्यसमा पनि बेलायत जस्तो एकदमै ठुलो देशमा आउनुभएको छ है।
हस्, thank you. हजुर हजुर, thank you.
अनि यो कार्य के अरे साङ्गीतिक क्षेत्रमा लागेको कति समय भयो तपाईँको?
म साङ्गीतिक क्षेत्रमा लागेको लगभग 11-12 वर्ष भइसक्यो।
11-12 वर्ष है।
हजुर।
हजुर। अनि यो कसरी लाग्नुभयो यो क्षेत्रमा लाग्न? तपाईँको आफ्नै इच्छाले लाग्नुभयो अथवा कसैको प्रेरणाले लाग्नुभयो, के छ त्यसमा?
कसैको प्रेरणाले भन्दा पनि म आफ्नो इच्छाले गाउँमा हुँदाखेरि पनि अलिअलि गीत गाउँथेँ, अनि त्यसपछि त्यही इच्छा भएर गाउने इच्छा भएर
हजुर। ए कसैको प्रेरणाले भन्दा पनि स्व इच्छाले लाग्नुभयो।
सो इच्छाले। हजुर हजुर।
हजुर। यसमा तपाईँले केही शिक्षा गाउनको लागि शिक्षा पनि लिनुभयो कि यतिकै गाउँदा गाउँदै यस क्षेत्रमा आउनुभयो, के छ त्यस?
गाउनको लागि स्टार्टिङमा त म यत्तिकै गाउँदा गाउँदै आएको हो, तर शिक्षा म्युजिक क्लास चाहिँ मैले लिएको लगभग 2-3 वर्ष जति भयो लिन लागेको म्युजिक क्लास लिन लागेको चाहिँ।
ए प्लस पछाडि चाहिँ शिक्षा पनि क्लास पनि लिनुभयो।
हजुर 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 हजुर।
ए हजुर हजुर। अनि अहिले चाहिँ नेपाल हुँदा के गरिराख्नुहुन्छ तपाईँ यो क्षेत्रमा?
नेपाल हुँदा जब गर्छु रोदीमा, गामबेसी रोदीमा जब गर्छु।
हजुर। ए गामबेसीमा हुनुहुन्छ?
हजुर।
हजुर हजुर हजुर।
अनि म्युजिक क्लास छ, लाइभ दोहोरी हुन्छ बेला बेलामा, त्यही हो।
ए प्लस अनि बेला बखतमा मेला महोत्सव त त्यो छँदैछ है, मेला महोत्सव अनि विवाह अन्य कार्यक्रमहरू त्यो छँदैछ।
हजुर हजुर, बेला बखतमा। हजुर हजुर हजुर
भनेपछि तपाईँ अहिले आफ्नो ड्युटी चाहिँ गामबेसीमा गर्नुहुन्छ, गामबेसी गर्नुहुन्छ।
हजुर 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 हजुर।
हजुर। गर्दा यो क्षेत्रमा यसरी लागिरहँदा अहिलेसम्म कतिको खुसी हुनुहुन्छ तपाईँ?
अहिलेसम्म चाहिँ खुसी नै छु। अब हेर्दै जाउँ पछि के हुन्छ, आफ्नो मेहनतले यहाँसम्म आइपुगेको छु, खुसी नै छु अहिलेसम्म चाहिँ।
हजुर हजुर। गर्दा भविष्यमा पनि यही क्षेत्रमा निरन्तर लाग्ने विचार छ कि के छ तपाईँको?
अब हजुर, यो क्षेत्रमा निरन्तरता दिन त नसकिए पनि अब सङ्गीतलाई त त्याग्न सकिँदैन, तर कोसिस चाहिँ निरन्तरतै दिने हो।
हजुर। कोसिस सम्भव भएसम्मलाई निरन्तरता नै दिने हो है।
हजुर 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 हजुर।
हजुर। गर्दाखेरिमा अनि युकेमा अहिले कार्यक्रम कस्तो भइराखेको छ तपाईँको?
आजसम्मलाई राम्रो नै छ।
राम्रै भइराखेको छ है।
हजुर, राम्रो नै छ आजसम्मलाई।
गर्दा तपाईँ अब कति बस्नुहुन्छ त बेलायत?
म चाहिँ सेप्टेम्बर फर्स्ट विकसम्म यहाँ हुन्छु, त्यसपछि नेपाल फर्किन्छु।
हजुर, नेपाल जानुहुन्छ।
हजुर
गर्दा त्यो चाहिँ तपाईँको पुरा अवधि नै बस्नुहुन्छ कि बिचैमा जानुहुन्छ?
हजुर हजुर। बिचैमा म एक महिना ग्याप राखेर जान्छु।
बिचमा फेरि नेपाल जानुहुन्छ?
ब्याक टु नेपाल चाहिँ जाँदिनँ, मेरो सकिएर नै यहाँको चाहिँ प्रोग्राम टाइम नै सकेर जाने।
ए सकेर पुरा प्रोग्राम भ्याएर नै जानुहुन्छ।
हजुर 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 हजुर।
अच्छा, बेलायतमा चाहिँ कसरी आउनुभयो तपाईँ, कुन संस्था मार्फत आउनुभयो?
बेलायत चाहिँ विशेष गरी हाम्रो ग्रेटर रसमोर नेपाली कम्युनिटी अनि हाम्रो अध्यक्ष लीला सेलिङ माबु दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
विशेष चाहिँ हाम्रो दिनेश गुरुङ दाईको सिफारिसमा GRNC संस्थाबाट चाहिँ आएको, नेपाली कम्युनिटी संस्थाबाट चाहिँ आएको।
हजुर। उहाँहरूलाई भनेपछि उहाँहरूको चाहिँ थ्रु चाहिँ तपाईँ आउनुभएको छ है, उहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिनुहुन्छ।
हजुर हजुर, विशेष विशेष धन्यवाद, विशेष धन्यवाद अझै हाम्रो दिनेश गुरुङ दाईलाई, मेरो बहिनीलाई ल्याउने भनेर सिफारिस गर्नुहुन्छ उहाँ हुनुहुन्छ।
हजुर, दिनेश दाईलाई है। ए अहो, हाम्रो दिनेशजीले सिफारिस गर्नुभएको होइन।
हजुर हजुर हजुर
यसरी अहिले तपाईँले त धेरै नै कार्यक्रमहरू गरिसक्नुभयो होला, त्यसमा दर्शक श्रोताहरूको कस्तो प्रतिक्रिया केही पाउनुभएको छ कि तपाईँले?
हजुर। दर्शकहरूको प्रतिक्रिया राम्रो नै पाएको छु, भोइस राम्रो छ भन्नुभएको छ। अलि म धेरै बोल्दिनँ, त्यही भएर चाहिँ धेरै बोल्दैन रहेछ भनेर
ए भनेपछि अब अलिकति बोल्न पर्ने भयो जस्तो।
कम्प्लेन पनि आइरहेछ। हजुर, बोल्न पनि भयो,
ठिक छ। त्यो जे होस्, त्यो सुझाव दिनुभएको छ दर्शक श्रोताले होइन?
त्यही नै हो। हजुर, धेरै बोल्दिनँ भन्नुभएको छ, भोकल चाहिँ राम्रो छ, राम्रो गाउनुभयो भनेर चाहिँ भन्नुभएको छ, राम्रै छ प्रतिक्रिया चाहिँ।
हजुर हजुर। अनि के भन्नुहुन्छ त दर्शक श्रोताहरूलाई तपाईँको अब यसरी बेलायतमा साङ्गीतिक यात्रा गरिरहँदा दर्शक श्रोताहरूलाई केही म्यासेज छ तपाईँको?
आजसम्मलाई चाहिँ यति धेरै माया गरिदिनु भएको छ सबैजनाले। फेरि पनि म अझै यहाँ सेप्टेम्बर फर्स्ट विकसम्म यहाँ हुन्छु। अब यदि हजुरहरूलाई चाहिँ अब मेरो साङ्गीतिक प्रस्तुति सुन्न र हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई सम्झिनु होला भन्न चाहन्छु। सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
हजुर, एनी टाइम सम्झिन सक्नुहुन्छ है।
हजुर, एनी टाइम सम्झिन सक्नुहुन्छ।
छोटो कुराकानी गरिरहँदा है, अब कलाकार भनेपछि दर्शक श्रोताहरूले त फेरि अब छोटो भए पनि यसो गीत होइन सुन्न चाहनुहुन्छ है।
हजुर हजुर
तपाईँलाई मनपर्ने आफ्नो अथवा अरू कसैको छोटो गीत गुनगुनाउन सक्नुहुन्छ रेश्माजी?
हजुर हजुर। ए, मनपर्ने गीत त धेरै नै छन्, तर आफ्नै गीत गाउँ होला।
आफ्नै हुन्छ।
एक वर्ष अगाडि मात्रै देवराज आले मगर र मैले गाएको कौडा गीत गाउन चाहन्छु म, थोरै टुक्का है।
हस्।
सक्छौ भने माइला हो लैजाऊ मागेर, माइती घरको शिर झुक्ला जान्न म त भागेर, सक्छौ भने माइला हो लैजाऊ मागेर। गोर्खाको बजार मान्छे हजार, हजारौँ भिडमा तिमीसँगै जुध्यो नजर। Thank you.
ओहो, साह्रै मिठो। ल धन्यवाद, एकदमै मिठो गीत गाउनुभयो है।
हजुर, thank you.
ल thank you.